यही घर हो दर्शकवृन्द जहाँ अब सुकुम्बासीहरू बस्छन्, किनकि सरकारले सुकुम्बासी हटाएर अब यहाँ ल्याएर राख्दैछ। हामीले समाचारमा सुनिरहेको एउटा लज कहाँ हो भनेर तपाईँलाई परिरहेको होला, जुन लजमा अब सुकुम्बासी बस्छन्। यो ठाउँ चाहिँ अहिले मानव सेवा आश्रमले प्रयोग गर्दै आइरहेको छ। यो सरकारी भवन तत्कालीन समयमा सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने भनेर यो भवन लगायत विभिन्न सुकुम्बासी भवनहरू बनाइएको थियो। सुकुम्बासी व्यवस्थापन गर्नका लागि सरकारी जग्गामा यसरी कोठाहरू बनाइएको थियो। सोही अनुसार यहाँ पनि अब यसपटक बालेन सरकारले सुकुम्बासीले व्यवस्थापन गर्न यहाँ लगायत विभिन्न ठाउँमा ल्याउने जानकारी प्राप्त भएको छ। र हामीले आज जहाँ सुकुम्बासीहरू राख्न लागि छ त्यो ठाउँहरूको अवलोकन पनि गर्दैछौँ र यो ठाउँमा लामो समयदेखि मानव सेवा आश्रम चाहिँ बस्दै आइरहेको थियो र यो आश्रममा धेरै अनाथ असहायहरूलाई आश्रय दिँदै चाहिँ विभिन्न यहाँ समस्यामा परेका बालबालिकाहरूलाई यहाँ आश्रय दिँदै राखिएको थियो। वृद्ध आमाहरू यहाँ बस्दै आइरहेका थिए, तर अब यहाँ वृद्ध आमाहरूलाई सम्भवतः यो आश्रमलाई के जानकारी आएको छ त्यो थाहा छैन। तर अहिले समाचारमा मात्र नभएर सरकारले आन्तरिक तयारी गरे अनुसार सुकुम्बासीहरूलाई व्यवस्थापन पनि गर्ने, पहिले व्यवस्थापन गरेर मात्रै डोजर चलाउने त अभियानमा अगाडि बढेको हुनाले सुकुम्बासीहरूको बसोबास व्यवस्थापनका लागि यो एउटा ठुलो भवन, लगभग यहाँ सयौँ परिवारहरू एउटै भवनमा बस्न मिल्छ। त्यो एउटा भवनमा सयौँ परिवार बस्न मिल्ने गरी यो व्यवस्थापन गरिएको छ। यो चिटिक्क छ भवन। हामीले अब यहाँ देखाउने प्रयास पनि गर्छौँ, थोरै कोठाहरू देखाउँ मिलेसम्म म यहाँ भित्रबाट, किनकि भित्र कार्यक्रम भइरहेको हुनाले यी सबै कोठाहरू यहाँ प्रत्येक परिवारलाई एउटा कोठा दिइनेछ। सरकारको यो अहिले जानकारी प्राप्त भएअनुसार मानव सेवा आश्रम यहाँ चाहिँ अहिले बसिरहेको छ र प्रत्येकले एउटा एउटा कोठा पाएको खण्डमा पनि एउटा परिवारले एउटा कोठा भित्र एउटा परिवार अट्न मिल्ने गरी दिइनेछ। योभन्दा अगाडि अव्यवस्थित परिवारहरू पनि यहाँ आएर व्यवस्थित भएर बस्न पाउनेछन्। सरकारले जागिर भने दिने छैन, सरकारले यहाँ बस्ने वातावरण मात्रै मिलाइदिनेछ। सुकुम्बासीहरू जसरी चाहिँ अहिले खोला वरिपरि घर बनाएर बसेका थिए, ती सुकुम्बासी, वास्तविक सुकुम्बासी फेरि दर्शकवृन्द, जसको घर जग्गा परिवार सबै छ र पनि सुकुम्बासी भनेर बसेका छन्, तिनीहरूको लागि चाहिँ त्यहाँ व्यवस्थापन नहुने रहेछ, अन्यलाई हुने रहेछ। तर अब मानव सेवा आश्रम चाहिँ कहाँ जान्छ यदि सुकुम्बासी यहाँ आयो भन्ने प्रश्न त पक्कै उठ्नेछ। हामी यसको जवाब खोज्नेछौँ मानव सेवा आश्रमको टिमसँग। योभन्दा अगाडि अन्य ठाउँ पनि सुकुम्बासी जहाँ जहाँ बसेको छ, बस्ती बनाइएको छ तर बसिएको छैन, त्यो ठाउँमा पनि हामी कुराकानी गर्नेछौँ जहाँ चाहिँ लामो समयदेखि आश्रमहरू छन्। म यहाँ अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछु। सरकारले सुकुम्बासीलाई यहाँ व्यवस्थित गर्छु भन्यो, तर तीभन्दा बढी पीडित त यहाँभित्र रहेका नागरिक पनि होलान् जस्तो लाग्दैन र दर्शकवृन्द, किनभने यहाँ देखिएका यी वृद्ध आमाबाहरू झन् घरबारविहीन त छँदैछ, न उहाँहरू हात खुट्टा चल्छ न उहाँहरू हिँड्न सक्नुहुन्छ। यो अवस्थामा मानव सेवा आश्रमले यो ठाउँलाई प्राप्त गरेको थियो। अझ भन्नुपर्दाखेरि मन्त्री परिषदकै निर्णयले, हुन त यो सुकुम्बासीका लागि भनेर बनाइएको भवन थियो, तर त्यो निर्णय मन्त्री परिषदले फरक तरिकाले गरेको थियो। यति बेला यो ठाउँको व्यवस्थापन गरिरहनु भएका आदरणीय कृष्णजी हामीसँग हुनुहुन्छ। सायद धेरै मिडियामा कृष्णजीलाई देखिरहनु पनि भएको छ। पछिल्लो समय पनि धेरै सडक बालबालिकाहरूलाई उहाँले र वृद्धहरूलाई यहाँ लिएर आइरहनु भएको थियो। कृष्णजी, स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
सरकारले अब यो ठाउँलाई खाली गर्नु, हामी सुकुम्बासीलाई यहाँ ल्याएर व्यवस्थापन गर्छौँ भनेर उर्दी जारी गर्दैछ। यो भयो भने त यति धेरै आमा बुवाहरू त विस्थापित हुनुपर्ने अवस्था बन्यो। के छ, तपाईँहरूलाई खबर आएको छ कि छैन, फोन आएको छ कि छैन?
हामीलाई यसको बारेमा चाहिँ जानकारी छैन, तर केही समय अगाडि केही टिम आउनुभएको थियो र यो किसिमको भवन अरू पनि खाली भएको हुनाले चाहिँ तपाईँहरूको सेवालाई चाहिँ यहाँनिर केही प्रभाव हुँदैन, माथि खाली भएकोमा चाहिँ व्यवस्थापन गरिन्छ भन्ने कुरा आएको थियो। र अहिले यति बेला हामीसँग चाहिँ वास्तवमा सडकमा रहेका, हेर्नुहोस् त, यी आमा बुवाहरूको कोही पनि छैन हजुर।
आजको दिनमा आज यो मानव सेवा आश्रमको छानाभित्र घाँस बाँस कपासको एउटा व्यवस्थापनले उनीहरूको जीवन रक्षा भइरहेको छ। यदि उहाँहरूको यदि मानव सेवा आश्रमले कदम चलाउँदैन थियो भने आज सडकमा विभिन्न तपाईँले देखिरहनु भएको कुहिएर मर्नु परेको छ, कोही विभिन्न अवस्थामा मृत्यु अवस्थामा भेटिनु भएको छ र आज उहाँहरूको यो संस्थामा संरक्षण भएको छ। आज यो रानीवन शाखामा हजुर 250जना हुनुहुन्छ जसको परिवार छैन, घाँस छैन, बास छैन, जाने कहाँ ठाउँ छैन र आज सडकलाई नै सर्वस्व ठानेर बसिरहेका यी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अहिले यति बेला यो मानव सेवा आश्रमको यो मन्दिरभित्र जुन यो भवन हामीलाई नेपाल सरकारको क्याबिनेट मिटिङबाट प्राप्त भएको थियो र अहिले यो मन्दिरभित्र झन्डै 250 जनाको सेवा गर्ने अवसर पाएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ अहिले सबैजना र अहिले यहाँ रहनुभएका यी सबै आमा बुवाहरू मानसिक रोगबाट ग्रस्त हुनुहुन्छ हजुर, लगभग 99%। अब उनीहरूलाई केही पनि थाहा छैन। सबै हाम्रो म जस्तै हाम्रो टिम लागेर अहिले सेवालाई अगाडि बढाइरहेका छौँ र उहाँहरूको सहारा भनेको अहिले यति बेला मानव सेवा आश्रम बनेको छ। यदि मानव सेवा आश्रम नभइदिएको भए के हुन्थ्यो होला तपाईँ हामीले सोच्न सक्दैनौँ।
ओके, अनि अब सरकारले एक चरण तपाईँहरूलाई यो अवलोकन गरेर जानुभएको छ, सान्त्वना दिनुभएको छ होला, फेरि सुकुम्बासी बस्ती नै खाली गराएर ल्याउने भयो भने, किनकि यो त उहाँहरूले सुकुम्बासीका लागि भनेरै बनाएको ठाउँ हो नि त, यसलाई व्यवस्थापित हामीलाई चाहियो भनेर भन्नुभयो भने तपाईँले दिन सक्ने अवस्था तत्काल छैन यो ठाउँ।
वास्तवमा यो कार्य भनेको नेपाल सरकारले नै गर्नुपर्ने सेवा कार्य रहेको र अहिले यति बेला हामी मानव सेवा आश्रमको टिम भनेको सहयोगी बनेका छौँ। हामी नेपाल सरकारको सहयोगी हात बनेर यति बेला नेपालको अहिले 34वटा ब्रान्च रहेको छ हाम्रो नेपाल अधिराज्यभरि 7 प्रदेशमा। आज झन्डै 2200 जना सहयोगापेक्षी आमा बुवाहरूको एउटा सहारा बनेको छ मानव सेवा आश्रम। यदि त्यो किसिमले नेपाल सरकारले यहाँ सेवा आफ्नो सुकुम्बासीहरूलाई व्यवस्थापन गर्दै गर्दा हामीलाई पनि कोही त्यो खालको व्यवस्थापन गर्ने पार्टमा पक्कै पनि केही सोच्नुहुन्छ होला र त्यसरी सोचेर अगाडि बढ्दै गर्दा हाम्रो यी आमा बुवाहरूको पनि व्यवस्थापन हुने पार्ट भयो भने त त्यसमा अब आएको कुरामा दुई संस्था र नेपाल सरकारबिच समन्वय भएर अगाडि बढ्नको लागि त्यो अप्ठ्यारो हुँदैन होला।
अहिलेसम्म तपाईँहरूलाई आधिकारिक रूपमा पत्र आएर तपाईँहरू यो ठाउँ छोड्नु भनेको चाहिँ छैन त?
छैन, हामीलाई आएको छैन।
तर निरीक्षण चाहिँ भइसकेको छ, उहाँहरूले यहाँ आएर अवस्था हेरिसक्नु भएको छ, यहाँ के रहेछ भनेर पनि जानकारी लिइसक्नु भएको छ।
आएर सबै आमा बुवाको अवस्था, यहाँको अवस्था, योसँग अहिले माथि हामीले स्क्रिन सेन्टर पनि चलाएका छौँ। यो भवनसँग अर्को पनि प्राप्त भएको छ हामीलाई, त्यहाँ पनि अहिले झन्डै 50जना आमा बुवा भइसिन्छ त्यहाँ पनि।
भनेको त्यो पनि सुकुम्बासीकै लागि भनेर बनाएकै भवन हो त्यो पनि।
हजुर, त्यो पनि भवन त्यसैको लागि थियो। झन्डै यो भवन बनिसकेपछि युटिलाइज नभएको भवन थियो र अहिले पछिल्लो समय मानव सेवा आश्रमको यो मन्दिर हामीले मन्दिर बनाएका छौँ। यसलाई हामी झन्डै लामो एउटा ठुलो खर्च पनि
त्यो चाहिँ मन्त्री परिषदले निर्णय गरेको छैन त्यो भवनलाई चाहिँ?
यही नियम यही अनुसार गएको छ, यसैलाई गरेको अनुसारै त्यसलाई लगिएको छ।
मन्त्री परिषदले त्यो पनि निर्णय गरिदियो दुवै भवनलाई।
यसलाई चाहिँ गरेको थियो, यसैको नीति नियम अनुसार त्यसलाई अगाडि बढाएको छ।
ओके, त्यहाँ पनि तपाईँहरूले त्यही नियममा टेकेर बस्नु भएको छ। यदि तपाईँहरूलाई त्यो छोडिदिन नि सक्ने सम्भावना हुनसक्छ एउटा,
अहिले त्यहाँ पनि 50जना आमा बुवाहरू हुनुहुन्छ हजुर, यस्तै आमा बुवाहरू हुनुहुन्छ। तपाईँहरूले हेर्नुहोस् र एकचोटि मानव सेवा आश्रमको बारेमा मैले भन्नुभन्दा पनि तपाईँहरूले अझ हाम्रो
होइन त्यो त क्लियर के छ भने मैले अघि पनि भनिसकेँ, जो कोहीले इभन नेपाल सरकारले पनि बुझ्नुपर्ने कुरा के छ भने यहाँ तपाईँहरूले राखेको कुनै गलत व्यक्ति होइन कि अझ सुकुम्बासीभन्दा नि माथिल्लो तहका, सुकुम्बासीभन्दा नि पीडितहरूलाई ल्याएर राख्नु भयो नि त,
वास्तविक सुकुम्बासी हेर्नुहोस् त, आज उनीहरूको न छाना छ न शरीरमा नाना समेत छैन कि हजुर। अब त्यस्ता व्यक्तिहरू हामीसँग हुनुहुन्छ, राम्रो न उनीहरूले आफ्नो सबै कुरा बताउन सक्नुहुन्छ, न उनीहरूको एउटा केही छ, केही पनि नभएका वास्तविक सुकुम्बासीको रूपमा चाहिँ अहिले उहाँहरू हुन्छ जस्तो हामीलाई अनुभूति हुन्छ र हामीले सेवा गर्ने अवसर पाएका छौँ।
न हात गोडा राम्रोसँग चल्छ। कृष्णजी, यदि त मैले चिन्ता लिएर पनि भनेको हो यो, यदि तपाईँहरूलाई यहाँबाट अलिक व्यवस्थित गरेर हामी अर्को ठाउँ लान्छौँ भने चाहिँ तपाईँहरू जान तयार हुनुहुन्छ। सरकारले त्यतिसम्म पनि हतारेर गर्दैन जस्तो लाग्यो तपाईँको कुरा सुन्दाखेरि पनि, किनभने यहाँ आएर निरीक्षण गरिसकेपछि भनेपछि हामीलाई चिन्ता लाग्यो, यो ठाउँ खाली गर भन्यो भने त तपाईँहरू कहाँ जानुहुन्छ भन्ने चिन्ता गऱ्यौँ होइन। यदि त्यो भएन भने होइन, त्यो भएको खण्डमा यदि व्यवस्थापन गर्यो भने चाहिँ तपाईँहरू अर्को ठाउँमा जान तयार हुनुहुन्छ, तर तपाईँहरूको शाखाहरूमा लगेर राख्न सक्ने अवस्था छैन।
छैन। अब यसमा चाहिँ नेपाल सरकारकै यो मैले अघि पनि भने वास्तवमा सरकारको कार्यमा अहिले त्यसलाई मानव सेवा आश्रम सहयोगी हात बनेको छ। अब सरकारले यसलाई पनि आफ्नोत्वपन लिएर कोही व्यवस्था पार्टमा चाहिँ सहयोग गरिदिएर अगाडि बढाउँ भने त त्यो त स्वीकार्य नै हुन्छ।
भनेको जता लगे पनि तपाईँहरूले संस्था चाहिँ चलाउन पाउनु पर्यो, राजधानीभित्रै हुनु पर्यो।
सम्बन्ध
यदि अति आवश्यक परेको खण्डमा त हो, नत्र त अब अन्य ठाउँमै व्यवस्थित हुने भयो भने त यो त किन हटाउनु पर्यो?
यी आमा बुवाहरूलाई चाहिँ फेरि सडकमा जानुपर्ने बाध्यता सिर्जना नहोस्, यति मात्र चाहना छ हजुर।
अब जाँदा जाँदै नेपाल सरकारलाई के सन्देश छ? किनभने तुरुन्तै यो गर्न लागेको निर्णय हो, भोलि नै या पर्सि नै। हुन त कतिपय अझ माथिका भवनहरू पुरै खाली छ, त्यसलाई व्यवस्थित गराउनका लागि पनि यो आवश्यकता त थियो। केही छ सरकारलाई भन्नु पर्यो?
होइन, हामी सरकारको सहयोगी हात बनेका छौँ। अब यसमा पक्कै पनि सरकारले आफ्नो तर्फबाट लिएर सरकारले गरेको अब यी आमा बुवाहरू मैले अघि पनि भने सडकमा जाने वातावरण सिर्जना नहुने गरी गरिएको कदम र कार्यमा चाहिँ दुई नेपाल सरकार र संस्थाबिच चाहिँ आएको कुरामा चाहिँ असहमति भन्ने कुरै हुँदैन।
ओके, धन्यवाद छ कृष्णजी। र मैले भनिहालेँ दर्शकबिन, यो आश्रम अरू चिजमा सरकारले बन्देज लगाए पनि अरू ठाउँ खाली गराउन सरकारले चाहे तापनि त्यसमा ठिकै छ आवश्यकता, किनभने सरकारले जे प्रयोजनको लागि बनाएको भवन हो त्यो आवश्यकता रहला। तर फेरि पनि सरकारले यदि मानव सेवा आश्रम हटाउन चाहेको हो भने चाहिँ यसमा पुनर्विचार गर्नुपर्छ जस्तो लाग्छ, किनकि यति धेरै यहाँ सबै खाना खाइरहनु भएको छ, यहाँ 200 भन्दा बढीले यति बेला आफ्नो वासस्थान बनाइरहनु भएको छ, उहाँहरूको लागि पनि आवश्यक हो। म थोरै देखाउँछु, यो बनाउनका लागि एकदमै राम्रो संरचना चाहिँ एकदमै राम्रोसँग बनाएको थियो नेपाल सरकारले। सम्भवतः बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि यो व्यवस्थापन गरिएको थियो होइन कृष्णजी?
यसमा झन्डै हामीले 2 करोड खर्च गरेका छौँ हजुर।
त्यसपछि नै
यो भवन बनिसकेको मात्र थियो। यहाँ सुरुमा आउँदै गर्दा अहिले हजुरलाई म एउटा भवनमा लान्छु, त्यो अवस्था कस्तो थियो।
हो जाउँ न सँगै बरु।
अहिले यहाँ हामीले झन्डै 2 करोड हाम्रो यो आमा बुवाहरूको सेवामा आएको रकमले हामी व्यवस्थापन गर्दै झन्डै 2 करोड दाताहरूको सपोर्ट, माया, सहयोगले गरेर 2 करोड लगानी गरेर यत्तिको लायक भएको छ। अझै पनि विभिन्न समस्या आइरहन्छ घरमा, मर्मत गर्दै बस्दै गरेका छौँ हजुर।
ओके, तपाईँहरू म हिँड्दै गफ गर्दै जाउँ। अर्को कति टाढो छ यहाँबाट?
5 मिनट लाग्छ, टाढै छ
5 मिनट लाग्छ। ओके, ल हामी गाडीमै जान्छौँ। यता यता हेरौँ न त, यो यहाँ चाहिँ तपाईँहरूले पछि खर्च गर्नुभयो होइन कि के छ यो? यो सबै तपाईँहरूले पछि बनाउनु भयो होइन यो?
हजुर। यो सबै हामीले पछि बनाएको।
हजुर,
यता हाम्रो किचन छ, हाम्रो टिमले खाना खाने ठाउँ भयो। अहिले हाम्रो डक्टर हुनुहुन्छ, मनोवैज्ञानिक डक्टर हुनुहुन्छ यहाँ, डाक्टर सुशील कडेल हुनुहुन्छ।
सुशील गणेल पनि यहीँ हुनुहुन्छ। ओके, हजुर
र यतापट्टि हाम्रो भित्र बेड बिस्तारहरू पनि हेर्न मिल्छ हजुर।
हजुर। यो सबै तपाईँले जे संरचना थप्नु भएको हो यो सरकारको केही पनि होइन होइन?
यतापट्टि जाउँ।
यो मात्र भवन मात्र थियो।
घर थियो, त्यसमा पछि हामीले सबै मर्मत गरेको हजुर। यो सबै मर्मत गरेर यसमा झन्डै 2 करोड लगानी भएको छ हजुर।
ए ओके, हजुर हजुर हजुर। यो चाहिँ उहाँहरूले सुकुम्बासी नै राख्नका लागि भनेर व्यवस्थित एउटा एउटा कोठा बनाइदिनु भएको रहेछ कि के छ?
हजुर, त्यसरी नै संरचना निर्माण गरिएको रहेछ। अहिले यति बेला यही संरचनामा चाहिँ यसरी आमा बुवाहरू
अझ सरसफाइ पनि कस्तो राम्रो बनाउनु भएको रहेछ होइन सरसफाइ?
हजुर। अब हजुरले यदि वास्तविक सेवा हेर्न चाहिन्छ भने बिहानै आउनुपर्छ 4 बजे हजुर। यो टोटल्ली गाईको गोठ जस्तो हुन्छ हजुर।
हजुर,
भनेको यहाँ आमा बुवाहरू सबैजनाले दिसा पिसाब गरेर एकदम त्यो अवस्थालाई चाहिँ अहिले यति बेला यहाँ आराम गर्नुभएको।
दिसा पिसाब गर्नुहुन्छ होइन? ओके, ल यहीँभित्र हेर्नु त ल। ए भनेको एउटा उहाँहरूले राख्नुभयो भने एउटा परिवार यसरी राख्न खोज्नु भएको रहेछ त्यो हिसाबले।
यहाँ चाहिँ यो एकुन्टा रुम थियो होइन, हामीलाई आवश्यकता अनुसार चाहिँ माग गरेर यसरी व्यवस्थापन गरेका छौँ हजुर।
ए भत्काउनु भयो, ए पछि भत्काएको हो,
यसलाई चाहिँ मिलायौँ हामीले, किनकि सानो हुँदै गर्दा अब अलिकति गुम्म हुन्छ, आमा बुवालाई गाह्रो हुने भएर चाहिँ मिलाएको हजुर।
अट्दैन।
यो चाहिँ अहिले हेर्नुहोस् उहाँहरू जस्ता यत्र व्यक्ति हुनुहुन्छ र धन्न मानव सेवा आश्रमको शुभारम्भ भएर अहिले यति बेला मानव सेवा आश्रम शुभारम्भ भएको 13 वर्ष भयो हजुर।
ओके, ल हेर्नुहोस् त यसरी मजाले सेवा।
13 वर्षको अन्तरालमा झन्डै 13,000 नागरिकको जीवन रक्षा भएको छ। झन्डै 5,500 भन्दा बढीले घर परिवार भेट्नु भएको छ र अन्य आमा बुवाहरू हाम्रो साथमा हुनुहुन्छ। अझै मानव सेवा आश्रम छ भन्ने भएर उहाँहरूको अहिले जीवन अगाडि बढिरहेको छ हजुर।
ओके ओके, हुन्छ कृष्ण सर, म तपाईँसँगै यति बेला अर्को त्यो वडा कार्यालय अगाडि छ।
वडा कार्यालय अगाडि छ हजुर।
ओके, भनेको हामी जहाँ जान खोजेको छौँ त्यो ठाउँमा सँगै यात्रा गर्छौँ, किनभने मैले मानव सेवा आश्रम चाहिँ हट्नुहुन्न भन्नेमा म पनि छु। सरकारले यो पुनर्विचार गर्नै पनि आवश्यकताभित्र छ। सम्भवतः सरकारलाई पनि यो सचेतनाका लागि हामीले भिडियो बनाइरहेका छौँ र जुन रूपमा तपाईँले मानव सेवा सञ्चालन गर्नुभएको छ, हामी सिधै यसको शाखा होइन, यसकै अर्को
स्क्रिन सेन्टर भनिएका छौँ। अहिले सडकबाट उद्धार भएका सम्पूर्ण आमा बुवाहरूलाई चाहिँ पहिला त्यहाँ रहेर उहाँहरूको के हुन्छ भने हामीसँग अहिले विभिन्न किसिमका रोग लागेका होइन, HIV AIDS भएका, क्यान्सर भएका विभिन्न किसिमका आमा बुवाहरू होइसिन्छ।
सुरुमा त्यहाँ राखिन्छ।
सबैलाई सँगै राख्दै गर्दा कोही बेला त रोग सर्न सक्छ कि त्यो नहोस् भनेर चाहिँ पहिला त्यो शाखामा हामीले उद्धार गरेर त्यहाँ लिन्छौँ। त्यहाँ हाम्रो सिङ्गो मेडिकल टिम सबैजना त्यहाँ हुनुहुन्छ। त्यहाँबाट उहाँहरूको स्क्रिन हुन्छ, उपचार गर्न लाने हस्पिटल लान्छौँ, त्यहीँबाट उनलाई यहीँबाट गरेर पछि कहाँ पुऱ्याउने हो त्यहाँबाट हामी ट्रान्सफर गर्छौँ।
भनेको थायी रूपमा बस्ने चाहिँ होइन त्यो?
होइन, अहिले स्क्रिनिङ सेन्टरको रूपमा छ। आवश्यकता अहिले थायी रूपमा पनि 50जना भइसिन्छ त्यहाँ, थायी पनि भइसिन्छ, 50जना भइसिन्छ।
ए थायी पनि हुनुहुन्छ 50। ओके ल हुन्छ, हामी यात्रा तय गर्छौँ। अब हामी चाहिँ यो शाखा कार्यालय भयो नि यो नि,
हजुर, यो चाहिँ शाखा कार्यालय भयो र यसलाई हामी स्क्रिनिङ सेन्टरको रूपमा अगाडि बढाइरहेका छौँ। यहाँनिर जति पनि सडकबाट उद्धार हुने आमा बुवाहरू पहिला यहाँ आइसिन्छ। यहाँ आइसकेपछि उहाँहरूको सबै कुराहरू यहाँ परीक्षण हुन्छ। त्यसपछि उहाँहरूलाई हामीले कोही यहाँ राख्नुपर्ने यहीँ राख्छौँ र तल राख्नुपर्ने तल झार्छौँ।
यो पनि दुईवटा लिनुभएको रहेछ।
हजुर, एउटै बिल्डिङ हजुर, यो बिल्डिङ।
ए यो चाहिँ एउटै बिल्डिङ भयो है।
अनि त्यसपछि लगातारै उतापट्टि बिल्डिङ बनेको छ। उता वडा कार्यालय पनि हुनुहुन्छ, अनि त्यो नेपाल प्रहरी बस्नु भएको छ। एउटा घर चाहिँ अझै खाली छ, बिचको घर अझै खाली छ।
ए भनेको अझै एउटा चाहिँ वडा कार्यालयले प्रयोग गरेको छ
एउटामा वडा कार्यालय र नेपाल प्रहरी हुनुहुन्छ, एउटा घर अझै खाली छ। यसमा हामीले ट्याक्कै अहिले लगानी 1.5 करोड खर्च भएको छ यसमा चाहिँ।
अहिले लेटेस्ट।
हजुर, अहिले हजुरले यो घर कस्तो थियो भन्दा म उतापट्टि बिचको घर हेर्नुभयो भने यो घर पछि ट्याक्कै
ओके जाउँ न, तर त्यसपछि म त्यो घरको कुरा गरौँला। किशन सरले आज मलाई त्यहीँ मैले धन्यवाद दिइसकेको थिएँ, तर मजाले घुमाउनु भयो। वास्तवमा नमस्ते। वास्तवमा यो जसरी नै सेवाकै लागि गरिएको काम हो। सुकुम्बासी बस्तीलाई यति बेला
सडकका यस्ता व्यक्तिहरूलाई अहिले यहाँ संरक्षण गरिएको छ। अब यस्तो व्यक्तिहरू आएर आज यहाँ एउटा मान्छेले पाउने सामान्य अधिकारबाट वञ्चित भएका व्यक्तिहरू आज यहाँ आएर एउटा मानवोचित व्यवस्थापन भएको छ। हजुर, यस्तो हेर्छु अब यो बुवाको सबै कुहिएको थियो क्या हजुर, अहिले घाउ देखाउनु मिलेन होइन।
खुट्टामा घाउ है।
यस्तो यस्तो खालका व्यक्तिहरू सबै यही क्याटेगोरीका आमा बुवाहरू हो। तर अहिले पछि चाहिँ रिकभर भएपछि मानव सेवा सेवा कार्यालय परिवर्तन गरिसकेपछि त्यति राम्रो देखिनु भएको छ।
ओके ओके, ए यस्तो हालतमा पुगिसकेको रहेछ नि त भवन त फेरि।
हजुर, यो भवन चाहिँ अब खाली नै छ अरे अहिले पनि हजुर, खाली छ। अब सेम यही भवन हेर्नुहोस्, यस्तै थियो ती घरहरू भित्रपट्टि पनि
ओके ल हेरौँ दर्शकवृन्द, यो अहिले खाली रहेको भवन यहीँ बस्नेछ अबको सुकुम्बासी बस्ती। तपाईँ हामीले अब यहीँ सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नका लागि यही घरमा राखेको देख्न पाउँछौँ। अहिले यो खानेपानी उपभोक्ता समिति राखिएको रहेछ सम्भवतः यहाँ। अहिले यो उपभोक्ता समितिले यो भवनलाई प्रयोग गरिरहेको छ। भित्र पनि देख्न सकिन्छ मजाले। आज कृष्ण सरले घुमाइरहनु भएको छ। यो सरसफाइका लागि यो खानेपानी व्यवस्थापन समिति बनाइएको छ। यो एउटा सानो नगरपालिका, नागार्जुन नगरपालिका वडा नम्बर 1 को वडा कार्यालयको रूपमा यो भवन राखिएको छ। यो पनि देख्न सक्छौँ। यी सबै अब बालेन शाहले यो ठाउँलाई फेरि सुकुम्बासी को लागि प्रयोग गर्ने भनेको छ। यहाँ प्रहरी चौकी सहरी स्वास्थ्य केन्द्र पनि यहीँ राखिएको रहेछ। प्रहरी चौकी पनि यहीँ, अस्थायी प्रहरी चौकी पनि यहाँ रहेको छ। यही भवनभित्र यो सबै एकै ठाउँमा व्यवस्थापन गरिएको छ अहिलेसम्म चाहिँ। र रानीबारीको यति नै, यति होइन सर, अरू कुनै छ भवनहरू?
अहिले भएको यही हो हजुर। यो तिनवटा भयो, तल अहिले तलपट्टिको दुईवटा छ, पाँचवटा छ।
ए दुईवटा भयो, 3 2 5। सबैमा त्यहाँको एउटै बस्तीलाई ल्याएर व्यवस्थापन गरिएको रहेछ कि देशभरको सुकुम्बासीले के रहेछ त्यो बेला थाहा भएन है।
त्यो चाहिँ ट्याक्कै थाहा भएन सर, थाहा भएन हजुर।
तर यहाँ अवस्था हेर्दाखेरि त त्यति देशभरको अट्ने पनि देखिएन होइन।
हजुर, अब त्यो ट्याक्कै सुकुम्बासीलाई बनाएको थियो भन्ने भयो। अनि बिचमा हामी भाडामा बस्थ्यौँ हजुर। हेर्नुहोस् त, आज यस्ता व्यक्तिहरूलाई हामीले अहिले पनि केही शाखाहरू भाडामा छन्, लाख 1.5 लाख रुपियाँ तिर्नुपर्छ आज यी सडकका आमा बुवा ल्याएर राखेको उसमा। त्यसकारण पछि हामी पछिल्लो समय त्यो भइसकेपछि हाम्रो सेवालाई अब वास्तवमा यो हामी अघि पनि भने सहयोगी हो नि त हामी त होइन, सहयोगी बनिरहेका छौँ। सहयोगी हुँदै हुँदै खाली भएका उसलाई चाहिँ व्यवस्थापन पनि हुन्छ। आज भवनको पनि संरक्षण भयो र ती बाबुआमाले पनि एउटा खाना नाना छाना पाउने एउटा मन्दिर पनि पायो भन्ने चाहिँ हामीलाई त अनुभूति भइसकेपछि।
तपाईँहरूले त व्यवस्थापन गरिहाल्नुभयो, त्यो व्यवस्थित भयो। तर यी केही हुन्छ नि उडाट लाग्दो घरहरू चाहिँ प्रयोगमा आउनुपर्छ, त्यसको लागि चाहिँ सुकुम्बासीले यो घर प्रयोग गर्दा हुँदो रहेछ भन्ने चाहिँ देखियो होइन यो।
हजुर, कम्तीमा यी भवनको संरक्षण होस्, संरक्षण हुनुपर्छ हजुर, किनकि राज्यको राम्रो लगानी भएको क्षेत्र छ। यसमा चाहिँ खेर जानु हुँदैन कुनै पनि चिज। कम्तीमा ती सबै कुराहरू ठाउँमा लगानी भइदियो भने त्यसको पनि संरक्षण हुन्छ, त्यो अनि पाउने व्यक्तिले नि राम्रो सेवा पाउँछ भन्ने अनुभूति हुन्छ हजुर।
ओके, हस्, धेरै धेरै धन्यवाद कृष्ण सर।
Thank you हजुर।
र मैले जाँदा जाँदै आम जनतालाई, आम दर्शकलाई जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँलाई भने एकपटक तपाईँ आफै हेर्नुहोस्, मान्छे नबस्दाको घर कस्तो हुन्छ। यो बल्ल अहिले अस्थायी रूपमा राखिएको हो वडा कार्यालय पनि, यहाँ पहिला वडा कार्यालय थिएन। यहाँ हेर्नुहोस्, अब तपाईँ आफै हेर्नुहोस्, यति उराट लाग्दो, यति बैराग लाग्दो अवस्था छ यो ठाउँलाई। अब सरकारले सुकुम्बासी राख्नका लागि, सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नका लागि यो ठाउँ प्रयोग गर्दै गरेको जानकारी पाइसकेपछि हामी आइसकेका छौँ। एउटा मात्रै यहाँको एउटा मात्रै भवनमा मानव सेवा आश्रमको शाखा बसेको छ भने बाँकी सबै अहिले एउटामा प्रहरी र वडा कार्यालय राखिएको छ र बाँकी खाली छ र सम्भवतः वडा कार्यालय सार्न मिल्ने सुविधा पनि भएको हुनाले वडा कार्यालय सारिने अवस्था देखिन सकिन्छ। अस्थायी प्रहरी चौकी भएको हुनाले यहाँको प्रहरी चौकी सर्ने सहजै सर्न सक्छ। तर मानव सेवा आश्रमलाई भने अलि समस्या पर्ने भएको हुनाले अहिले प्रयोगमा आउने 1, 2, 3 चारवटा भवन भने पुनः सुकुम्बासीले नै प्रयोग गर्न पाउनेछन् र सम्भवतः आज भोलि नै सरकारले यो निर्णय गरेर यो ठाउँलाई अझ यो स्थानलाई सरकारले प्रयोग गर्नेछ। सरकारले भनिसकेको छ कि जुन रूपमा यो कोठाहरू कोठा कोठाको रूपमा प्रयोग बनाइएको छ, यो कोठाहरूलाई अब औपचारिक रूपमा सुकुम्बासीलाई व्यवस्थापन गर्ने भनेर सरकारले यो तयारीसहित यति बेला छलफल अगाडि बढाएको छ। काठमाडौँ महानगरपालिका लगायत यो नागार्जुन नगरपालिका पनि सँगै सहकार्य गर्नुपर्ने भएको हुनाले नागार्जुनलाई समेत छलफलमा ल्याइएको छ। दर्शकवृन्द, यो कतिसम्म ठिक हो कतिसम्म बेठिक हो त्यो तपाईँहरूले छुट्याउने कुरा हो। हाम्रो चाहिँ भनाइ यो सुकुम्बासीहरूको व्यवस्थापनको लागि यो ठाउँ आवश्यकता पनि छ र सुकुम्बासी बस्नका लागि सहज होला। तर भनिहालेँ दर्शकवृन्द, तर तपाईँ हामीले के बुझ्नुपर्छ भने यो बाहेकका जस्तो मानव सेवा आश्रम बसिरहेको ठाउँलाई मानव सेवा आश्रमलाई विस्थापित नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ। त्यसलाई व्यवस्थापन गर्न राज्यले अन्य ठाउँहरू जहाँ सरकारी संरचनाहरू यसै गरी प्रयोग भएका छन् ती ठाउँहरूलाई प्रयोग गर्न अगाडि बढ्दा ठिक हुन्छ भन्दै क्यामेरामा साथ दिने निरज परियारको साथमा म कमल सरगम बिदा हुन्छु। अर्को भिडियोमा आउनेछु। नमस्कार।